आगामी 28 तारिक सोमबारको दिन प्रायः प्रायः सबैलाई नै थाहा भइसकेको छ कि अनरेबल सिएम म्याडम आउनुहुन्छ भनेर हाम्रो कालिम्पोङ भिजिटको लागि। त्यसमा चाहिँ हामीले विशेष गरेर ट्राफिक एउटा ठुलो एउटा इस्यु हो, एउटा विषय हो। गएको गत वर्षहरूमा पनि म्याडम जब भिजिट गर्नुहुन्थ्यो, प्रत्येक यहाँको चालक वर्गमा चालक महासङ्घ भनौँ या चालक सबैले इन्डिभिजुअल पनि सबैले नै हामीलाई धेरै नै सहयोग गरेको थियो। अन्त आउने दिनमा पनि यो पालिको भिजिटमा पनि ड्राइभर भाइ दाजुभाइहरूले नै ड्राइभर यसरी नै हामीलाई हेल्प गर्नुहुन्छ भनेर हामी आशा राख्दै म भन्छु कि आगामी 28, 29, 30, 31 प्रोबेबली 1 तारिक चाहिँ म्याडम फर्किनुहुन्छ होला। अन्त यो कति 4-5 दिन म्याडमको जति दिन पनि भिजिट हुन्छ कालिम्पोङमा, हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ मेरो विशेष अनुरोध कि गाडी एकदमै होसियारीले चलाइदिने। यसमा कतिवटा टाउनभित्रको सिन्डिकेट्सहरू छ, उहाँहरूलाई विशेष गरेर म अनुरोध गर्दछु कि 28 तारिक दिन जुन दिन म्याडम आउनुहुन्छ, फर्किँदाखेरि उहाँ आउनु हुँदाखेरि सायद यहाँ टाउन पस्दा पस्दा सायद हुनसक्छ 4, 4:30, 5 बज्छ होला। त main road line, novelty line, Teesta valley साइडका अनि यहाँ होम्स लाइनका ट्रिपाई फाटक, 10th माइलमा जुन चाहिँ पिकअप भ्यान छ अनि यहाँ नारायण दासको अगाडि जति पनि मोटरसाइकल्सहरू, टु विलरहरू राख्छ, त्यो सबैलाई नै म अनुरोध गर्दछु कि त्यो 28 तारिकको दिन चाहिँ मेनली उहाँहरूले नराखिदिने, गाडीहरू नराखिदिने। हाम्रो ट्राफिकका दाजुभाइहरू पनि हाम्रो हुन्छ, हामी पनि हुन्छौँ कि त्यो दिन अब समयमा हामी खाली गराउँछौँ हामी, त्यसमा चाहिँ हामीलाई भरपुर सहयोग दिने भनेर, सहयोग पाऊँ भनेर हामी आशा राख्दछौँ। रह्यो कुरा 29 तारिकको दिन माथि होम्स ग्राउन्ड रोनाल्ड पार्कमा हाम्रो 29 तारिकको दिन म्याडमको बोर्ड मिटिङ छ। त्यसमा प्रायः प्रायः हाम्रो के हुन्छ भने माथि 11 माइल फाटकदेखिको लिएर माथि डेलो गेटसम्ममा एब्सोल्युटली यो एउटा सिक्युरिटी रिजनले गर्दाखेरि कुनै गाडी नै चलाउनु दिँदैनौँ हामी त्यो बाटोमा। स्कुलको गाडीहरू चाहिँ कतिवटा हामी उयो गर्छौँ, कन्सिडर गर्छौँ स्कुल, किनभने स्कुलको नानीहरूलाई हामीले ह्याम्पर गर्नु भएन, स्कुलको गाडीहरू चाहिँ हामी चलाउनु दिन्छौँ। तर स्कुल छोडेर अरू प्रायः गाडी जस्तो यो के अरे मान्छे बोक्ने गाडीहरू जति पनि छ है, यो गाडीहरूलाई चाहिँ हामी रेस्ट्रिक्ट गर्छौँ हामी। साथसाथै 30 तारिकको दिन पनि म्याडमको प्रोग्राम छ, हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ छ 30 तारिक होम्स स्कुलमा। त्यसरी नै जस्तो 29 तारिकको दिन हाम्रो प्रोग्राम छ, त्यसरी नै 30 तारिकको दिन पनि त्यही प्रोग्रामहरू हुन्छ। अनि 31 तारिक हामीले अफिसियली कुनै प्रोग्राम त पाएको छैनौँ, र पनि आगामी 1 तारिक, त्यो 1 तारिकको दिन चाहिँ म्याडम फर्किनुहुन्छ। त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ 28 तारिकको जुन चाहिँ रुट हाम्रो जुन चाहिँ ट्राफिक हुन्छ है, त्यो सेम जिनिसै हाम्रो पनि 1 तारिकको दिन पनि लागु हुन्छ। त्यो 1 तारिकको दिन पनि सबै ड्राइभर भाइ दाजुभाइहरूलाई सबैलाई नै अनुरोध गर्दछौँ कि कतिवटा जग्गामा जस्तो आरसी मित्री भयो, सिके चोक भयो, भुरामल भयो, स्ट्यान्डै भयो, बस स्ट्यान्डै भयो, हाम्रो मोटर स्ट्यान्डै भयो, यो गाडीहरूलाई हामी खाली गर्छौँ, एउटा समयमा हामी यिनीहरूलाई खाली गर्छौँ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा तारिक सोमबारको दिन प्रायः प्रायः सबैलाई नै थाहा भइसकेको छ कि अनरेबल सिएम म्याडम आउनुहुन्छ भनेर हाम्रो कालिम्पोङ भिजिटको लागि। त्यसमा चाहिँ हामीले विशेष गरेर ट्राफिक एउटा ठुलो एउटा इस्यु हो, एउटा विषय हो। गएको गत वर्षहरूमा पनि म्याडम जब भिजिट गर्नुहुन्थ्यो, प्रत्येक यहाँको चालक वर्गमा चालक महासङ्घ भनौँ या चालक सबैले इन्डिभिजुअल पनि सबैले नै हामीलाई धेरै नै सहयोग गरेको थियो। अन्त आउने दिनमा पनि यो पालिको भिजिटमा पनि ड्राइभर भाइ दाजुभाइहरूले नै ड्राइभर यसरी नै हामीलाई हेल्प गर्नुहुन्छ भनेर हामी आशा राख्दै म भन्छु कि आगामी 28, 29, 30, 31 प्रोबेबली 1 तारिक चाहिँ म्याडम फर्किनुहुन्छ होला। अन्त यो कति 4-5 दिन म्याडमको जति दिन पनि भिजिट हुन्छ कालिम्पोङमा, हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ मेरो विशेष अनुरोध कि गाडी एकदमै होसियारीले चलाइदिने। यसमा कतिवटा टाउनभित्रको सिन्डिकेट्सहरू छ, उहाँहरूलाई विशेष गरेर म अनुरोध गर्दछु कि 28 तारिक दिन जुन दिन म्याडम आउनुहुन्छ, फर्किँदाखेरि उहाँ आउनु हुँदाखेरि सायद यहाँ टाउन पस्दा पस्दा सायद हुनसक्छ 4, 4:30, 5 बज्छ होला। त main road line, novelty line, Teesta valley साइडका।
अनि यहाँ होम्स लाइनका त्रिपाई फाटक 10th माइलमा जुन चाहिँ पिकअप भ्यान छ, अनि यहाँ नारायण दासको अगाडि जति पनि मोटरसाइकल्सहरू टु विलरहरू राख्छ, त्यो सबैलाई नै म अनुरोध गर्दछु कि त्यो 28 तारिकको दिन चाहिँ मेनली उहाँहरूले नराखिदिने, गाडीहरू नराखिदिने। हाम्रो ट्राफिकका दाजुभाइहरू पनि हाम्रो हुन्छ, हामी सबै हामी पनि हुन्छौँ कि त्यो दिन अब समयमा हामी खाली गराउँछौँ हामी, त्यसमा चाहिँ हामीलाई भरपुर सहयोग दिने भनेर, सहयोग पाऊँ भनेर हामी आशा राख्दछौँ। रह्यो कुरा 29 तारिकको दिन माथि होम्स ग्राउन्ड रोनाल्ड से पार्कमा हाम्रो 29 तारिकको दिन म्याडमको बोर्ड मिटिङ छ। त्यसमा प्रायः प्रायः हाम्रो के हुन्छ भने माथि 11 माइल फाटकदेखिको लिएर माथि डेलो गेटसम्ममा एब्सोल्युटली यो एउटा सिक्युरिटी रिजनले गर्दाखेरि कुनै गाडी नै चलाउनु दिँदैनौँ हामी त्यो बाटोमा। स्कुलको गाडीहरू चाहिँ कतिवटा हामी उयो गर्छौँ, कन्सिडर गर्छौँ स्कुल, किनभने स्कुलको नानीहरूलाई हामीले ह्याम्पर गर्नु भएन। स्कुलको गाडीहरू चाहिँ हामी चलाउनु दिन्छौँ, तर स्कुल छोडेर अरू प्रायः गाडी जस्तो यो के अरे मान्छे बोक्ने गाडीहरू जति पनि छ है, यो गाडीहरूलाई चाहिँ हामी रेस्ट्रिक्ट गर्छौँ हामी। साथसाथै 30 तारिकको दिन पनि म्याडमको प्रोग्राम छ, हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ छ 30 तारिक होम्स स्कुलमा। त्यसरी नै जस्तो 29 तारिकको दिन हाम्रो प्रोग्राम छ, त्यसरी नै 30 तारिकको दिन पनि त्यही प्रोग्रामहरू हुन्छ। अनि 31 तारिक हामीले अफिसियली कुनै प्रोग्राम त पाएको छैनौँ, र पनि आगामी 1 तारिक, त्यो 1 तारिकको दिन चाहिँ म्याडम फर्किनुहुन्छ। त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ 28 तारिकको जुन चाहिँ रुट हाम्रो जुन चाहिँ ट्राफिक हुन्छ है, त्यो सेम जिनिसै हाम्रो पनि 1 तारिकको दिन पनि लागु हुन्छ। त्यो 1 तारिकको दिन पनि सबै ड्राइभर भाइ दाजुभाइहरूलाई सबैलाई नै अनुरोध गर्दछौँ कि कतिवटा जग्गामा जस्तो आरसी मित्री भयो, सिके चोक भयो, भुरामल भयो, स्ट्यान्डै भयो, बस स्ट्यान्डै भयो, हाम्रो मोटर स्ट्यान्डै भयो, यो गाडीहरूलाई हामी खाली गर्छौँ, एउटा समयमा हामी यिनीहरूलाई खाली गर्छौँ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने।